म सेफ मोहन गजुरेल यहाँहरूलाई I'm with सेफमा हार्दिक स्वागत गर्दछु। त्यसै गरी आज मसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ, 101 दिनको नेपाली रैथाने खानाको बारेमा अध्ययन गर्नुभएका एकजना यङ सेफ हुनुहुन्छ। उहाँको बारेमा मैले तपाईँहरूमाझ जानकारी गराउन आइरहेको छु र त्यस्ता सेफलाई मैले भेटाउन गइरहेको छु। उहाँ हुनुहुन्छ सेफ, परिचय।
नमस्कार, म सेफ प्रेमलाल घिसिङ, नेपाली रैथाने खानाको खोज तथा अनुसन्धान अभियन्ता।
सेफ, तपाईँले 101 दिनको नेपाली खानाको अध्ययन गर्नुभयो। म पनि प्रत्यक्ष छु। तपाईँले यो सुरुवात गर्दाखेरि ग्लोबल नेपाली सेफ फेडरेसनको तपाईँ सचिव भएर रहँदाखेरि जुन अब म नेपाली खानाको अध्ययन गर्छु, नेपाली रैथाने खाना जो जातीय खानाहरू छन् ती जातीय खानाको अध्ययन गर्छु भनेर लाग्नुभयो। यसको श्रेय तपाईँ यो 101 दिन चाहिँ म अध्ययन गर्छु, यो यत्रो यात्रा जोक्स होइन, यो यात्रा त्यसमा विभिन्न आर्थिक भौतिकदेखि लिएर सबै कुराहरू छन्, आफ्ना परिवारलाई पनि छोड्नुपर्ने देखि लिएर सबै कुराहरू छन्। तपाईँको यो लाग्नुको श्रेय को हो र कोबाट चाहिँ तपाईँ यो गर्छु भन्ने चाहिँ तपाईँले सोच्नुभयो?
धन्यवाद छ तपाईँलाई प्रश्नको लागि। यसको श्रेय भन्ने कुरा चाहिँ कसले भन्ने कुरा नि मेरो भित्र आत्मादेखि इच्छाएको कुरा हो। सायद मैले त्यो इच्छा नगरेको भए र मेरो मनबाट त्यसो नआएको भए सायद त्यस्तो श्रेय कसैले पनि पुग्ने थिएन र म पनि हुने थिएन। त्यस कारणले यसको श्रेय चाहिँ म कसैले पनि दिँदैन, किनकि पहिलोचोटि म आफैले र मेरो भित्र आत्मादेखि म गर्नुपर्छ र मेरो संस्कृति संस्कारलाई जोगाउनुपर्छ भनेर नै मैले गरेँ। किनकि जब हामी एउटा भनिन्छ कसैले कुनै पनि ठाउँलाई युद्ध जित्नु छ र त्यो ठाउँलाई केही गर्नु छ भने सबैभन्दा पहिले त्यो ठाउँको चाहिँ उसको संस्कार संस्कृतिलाई मास्नुपर्छ, त्यसलाई जित्नुपर्छ, बल्ल त्यसपछि मात्र हामी उहाँलाई जित्न सक्छ भन्ने खालको जुन एउटा भनाइ छ। त्यस कारणले मैले नि हाम्रो संस्कार संस्कृतिलाई हामी जोगाउन सकेन भने हामी जुन नेपाली भन्छौँ र नेपालीभित्र जुन हामी धेरै 28 जातिहरू मिलेर चाहिँ एउटा सुन्दर फुलबारी भएर बसिरहेका छौँ, त्यो चिज भोलि लहराउन सक्छ है, यसलाई जोगाउनु पर्छ भन्ने चाहिँ मेरो भित्र आत्मादेखि नै जुन त्यो कुरा आयो र त्यस कारणले मैले चाहिँ यो कुरालाई सुरुवात गरेँ। त्यस कारण त्यो सुरुवात गरे पछाडि धेरै साथीहरूले सङ्घ संस्थाहरूले सपोर्ट गर्नुभएको छ। त्यसमा विशेष गरी मेरो जिएन सेफ, जसले चाहिँ मलाई काठमाडौँदेखि जुन 101 दिनको पिरियडमा धेरै ठाउँमा सहयोग गर्नुभएको छ। जति ठाउँमा हाम्रो जिएन सेफको शाखाहरू छ उहाँहरूले मलाई खानाको व्यवस्था गर्नुभएको छ। कति ठाउँमा चाहिँ उहाँहरूले मलाई त्यो प्रोग्राम अर्गनाइज गरेर welcome गर्नुभएको छ। त्यो हरेक ठाउँमा चाहिँ जिएन सेफले जुन अर्गनाइजेसनहरूमध्येमा मलाई फुल्ली सपोर्ट गर्ने, त्यो सपोर्ट गर्ने त्यो अर्गनाइजेसनको नाम लिनुपर्दा हाम्रो लायन्स क्लब 325 B1 र हाम्रो जापुर ह्युमन रिसोर्सका दुईजना दिदीहरू हुनुहुन्छ, जस्मिन श्रेष्ठ, पूजा गुरुङले, र त्यसपछि हाम्रो जिएन सेफ, यो तिनवटा जुन संस्था छ त्यसलाई चाहिँ म भुल्नै सक्दिनँ। जुन तिनवटा संस्थाले चाहिँ मैले 101 दिनमा चाहिँ लगभग धेरै एभ्री डे जस्तै फलोअप गर्नुभयो, उहाँहरूले मेरो बारेमा जानकारी दिनुभयो, मेरो दुःख सुख के भइरहेछ भनेर हरेक कुरा उहाँहरूले सोध्नु। त्यस कारणले ती तिनवटा संस्थालाई चाहिँ मैले मेरो भित्री आत्मादेखि सधैँ सम्झिन चाहन्छु र ती बिचमा सहयोग गर्ने सम्पूर्ण सहयोगी मित्रहरूलाई पनि सम्झिन चाहन्छु।
लायन्सको कुरा निकाल्नुभयो, मैले पनि लायन्सको लोगो यहाँ लगाएको ज्याकेट लगाएको छु र हाम्रो संस्था हामीले छुट्टै एउटा सेफहरूको संस्था पनि गठन गऱ्यौँ, त्यसको तपाईँ प्रेसिडेन्ट पनि हुनुहुन्छ, त्यसको नाम पनि भनिदिनुहोस्।
हजुर। हाम्रो चाहिँ सेफहरूको एउटा संस्था छ जुन एक्स्ट्रा हामीले लायन्समा चाहिँ सेफहरू मात्रै मिलेर बनाएको एउटा संस्था छ। त्यो संस्थाको नाम चाहिँ हाम्रो लायन्स प्रसन्न सेफ क्लब भन्ने छ, जसको अन्तर्गत चाहिँ हामीले चाहिँ हामी सेफहरूको पनि एउटा सेवामा संलग्न छौँ, हामी सेवा दिन्छौँ, हरेक चिजलाई हामी सेवा दिन्छौँ। त्यसकारण हाम्रो लायन्सले पनि सेवा नै दिने काम हो। त्यस कारणले हामी पनि त्यहाँभित्र बसेर हाम्रो सेवालाई पनि अन्तर्राष्ट्रिय रूपमा लैजाउँ न ती सेवालाई जुन हामी सेवा गरिरहेका छौँ। त्यस कारणले गर्दा हामी पनि एउटा सेवाहरूको मात्र विशिष्ट संस्था जुन एउटा लायन्स क्लबमा हामी इन्ट्री भएका छौँ, त्यसको म चार्टर प्रेसिडेन्ट पनि हुँ र हाम्रो उहाँ चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ, फर्स्ट लेडी हुनुहुन्छ उहाँ।
म भाइस प्रेसिडेन्ट छु, फर्स्ट
त्यस कारणले हामी सेफहरू खाना मात्रै पकाउँदैनौँ र खाना रिसर्च मात्र गर्दैनौँ कि हामी समाजसेवा पनि गर्छौँ। हामी सधैँ सेवामा।
कार्यरत मान्छेहरू, त्यस कारणले हामी सधैँ सेवा गर्ने मान्छे किन सेवा गर्ने संस्थामा हामी नजाने भनेर चाहिँ हामी त्यो पनि सुरुवात गरेका छौँ सर।
म फेरि पहिलाकै टपिकमा आएँ। यो नेपाली खानाको अध्ययन तपाईँले 101 दिन गरिरहँदाखेरि तपाईँभन्दा पहिला कोही कसैले, कुनै सेफले अथवा कसैले गरेको लाग्छ तपाईँलाई?
अहिलेसम्म त्यो जानकारी मलाई आएको छैन सर, होइन। अब जानकारी नआएको कुरा म भन्न सकिँदैन। र अलिअलि मैले सुनेको चाहिँ कोही पत्रकार मित्रहरूले चाहिँ जस्तै विभिन्न विशेष ठाउँमा गएर चाहिँ त्यो ठाउँको विशेष खानाको बारेमा चाहिँ उहाँले सानो डकुमेन्ट्री बनाउनु भएको छ भन्ने कुरा चाहिँ सुनेको छु, तर मैले त्यो हेर्न पाएको छैन। जस्तै बुटोलमा गएर उहाँले जुन बटुको कुरा, नेपालगञ्जमा गएर उहाँले चाहिँ नेपालगञ्जमा एउटा बिरयानीको कुरा, त्यस्तै धरान गएर चाहिँ तपाईँको सिकुवाको कुरा, त्यसरी सर्ट चाहिँ बनाएको चाहिँ सुने। तर यसरी नै फिल्डमा उत्रेर 101 दिन एउटा प्रोफेसनल सेफहरू नै गएर चाहिँ यसरी अध्ययन गरेको चाहिँ अहिलेसम्म मैले सुनेको छैन सेफ त्यो चाहिँ।
तपाईँले नि मलाई जहाँसम्म लाग्छ सही कुरै हो जस्तो लाग्छ। मैले पनि विभिन्न गुगल सर्च गरेर हेर्दा नेपाली खानाका बारेमा विभिन्न मिडियाले राखेका कुराहरू हेर्दा सबैभन्दा धेरै चाहिँ मिडियाकै साथीहरूले यो खानाको खोज गर्नुभएको जस्तो लाग्छ। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जुन यात्रा गर्नुभयो तपाईँले र हिमाल पहाड तराई तिनवटै क्षेत्रको भूगोलको खाना चाहिँ पत्रकार मित्रहरूले नै खोजेर उहाँले हाल्नुभएको मैले भेटिरहेको छु। तर कुनै सेफ मैले चाहिँ अध्ययनै गरेर आएको हो भनेर चाहिँ त्यस्तो छैन। तर कोही कोही चाहिँ कुनै ठाउँमा, कुनै ठाउँ विशेषमा गएर कोही सेफले चाहिँ गर्नुभएको चाहिँ मैले पनि देखाएको छु, तपाईँलाई पनि लाग्ला।
त्यो पछिल्लो पटकको चाहिँ अब अलिक सेफहरूले जस्तै आफ्नो गाउँघर पुग्ने बेला आफ्नो गाउँघरमा जुन आफ्नो एउटा पुरानो खानेकुराहरू छ त्यसलाई चाहिँ पछिल्लो पटकमा त्यो सेफहरूले चाहिँ आफ्नो घरमा पाक्ने चिजहरूलाई चाहिँ बाहिर ल्याउने चाहिँ कोसिस गरिरहनु भएको छ। एउटा राम्रो पक्ष हो जुन कुरामा चाहिँ आफ्नो आमासँग बसेर पकाएको चिज, आफ्नो बुवासँग बसेर अथवा हजुरआमासँग बसेर जुन खालको खानेकुराहरू बाहिर ल्याउनु भएको छ, एकदम राम्रो कुरा हो त्यो पनि अहिले नै राम्रो।
अब हामीले नेपाली खानाको कुरा गर्दाखेरि अहिलेसम्म नेपाली खानाको एउटा कुकबुक चाहिँ हामीले देख्यौँ, तपाईँ हामीले विभिन्न ठाउँमा नि भन्यौँ, तर सबै जात जातिलाई समेटेर अहिले हामीले ग्यास्ट्रोनोमीको नै कुरा गरिरहेछौँ। ग्यास्ट्रोनोमीमा अलिकति पछि आउँला। ग्यास्ट्रोनोमी शब्द जुन आइरहेछ त्यसमा धेरै सेफहरूले भोइस पनि राख्नु भएको छ। त भन्ने हो भनेदेखि यो तपाईँ एक किसिमको ग्यास्ट्रोनोमीकै तपाईँले टुर गर्नुभयो। हामीले रैथाने इथनिक फुड भनेर तपाईँले विभिन्न ठाउँमा नि राख्नु भएको छ। तर यो कुरा गरिरहँदाखेरि तपाईँ विभिन्न जात जातिकोमा पुग्नुभयो। काठमाडौँबाट तपाईँको यात्रा सुरु भयो। पहिलो दिन भन्नुभएको थियो पूर्वमा पुगेँ। मैले विभिन्न तपाईँको भिडियोहरू ठाउँ ठाउँमा जाँदाखेरि हेरिरहेको थिएँ, विभिन्न मिडियामा तपाईँले प्रस्तुत गर्दाखेरि पूर्वमा पुग्नुभयो। सबैभन्दा पहिला तपाईँलाई लागेको कुन कुन जातिको कस्तो कस्तो खाना तपाईँले अध्ययन गर्नुभयो? सारमा अब धेरै लामो छ, 102 लगभग 101 दिन भनेको छ, 102 दिनको यात्रा भएको छ। त्यो यात्राको क्रममा तपाईँले हुँदैन भने 60-65 जिल्ला मैले घुमेँ भन्नुभयो, 77 जिल्लामा 60-65 जिल्ला घुम्नुभयो। त्यसमा विशेष जात जातिको खानेकुरा छ। अहिले काठमाडौँको विभिन्न रेस्टुरेन्टमा पनि ती खानाहरू प्रचार प्रसार भइरहेछन्। तपाईँलाई लागेको सारमा कुन कुन जातिको कस्तो कस्तो खाना अलिकति नामसहित भनिदिनु भयो भने अझ जानकारी पाउनुहुन्थ्यो। I'm with chef मार्फत धेरै जानकारी पाउनुहुन्थ्यो।
धन्यवाद सेफ। यो तपाईँले जुन खालको प्रश्न गर्नुभयो त्यो प्रश्नको एन्सर मैले कम्प्लिट दिन सकिँदैन यति बेला, किनकि मैले जुन हाम्रो 128 जातको जुन कुरा छ त्यसमा धेरै जातहरूले आफ्नो भाषा बिर्सिसकेका छन् भने धेरै जातहरूले आफ्नो संस्कार संस्कृति र आफ्नो खानपान, झन् हरेक धेरै समुदायले आफ्नो खानपानको बारेमा एकदमै केयरलेस गर्नुभएको छ। त्यस कारण थोरै समुदायको मात्र खानपानहरू छ। तर त्यसमा पनि हाम्रो नेपाली खानाको बारेमा जस्तै एउटा थोरै मात्र चिज बोलेर त्यसको कम्प्लिट मिनिङ आउँदैन सर। जस्तै एउटा खाना पकाउनुहुन्छ भने त्यो खानाको सिजनसँग जोडिएको हुन्छ, त्यो सिजनको चाडपर्वसँग जोडिएको हुन्छ र त्यसपछि त्यो चाडपर्वको त्यो मौसमसँग जोड्नेदेखि लिएर त्यसको हिस्ट्रीदेखि लिएर तपाईँको त्यसको पाहुनापातदेखि लिएर त्यसको लामो हिस्ट्री हुन्छ तपाईँको। त्यसपछि बल्ल त्यसको पकाउने, त्यसपछि बल्ल खाने, त्यसको कुन टाइममा खाने, यसरी हरेक चिजहरू चाहिँ तपाईँको हाम्रो संस्कारभित्र छन्। त्यस कारण मैले तपाईँलाई यति बेला यो सानो टाइममा हामी चाहिँ यति धेरै लामो चिज मैले भन्न सक्दिनँ। कुनै दिन टाइम भयो भने म तपाईँहरूले कुनै एउटा आज फलाना जातको खानाको मात्रै खाना पनि फलाना खानाको मात्रै म भन्नुहोस् भन्यो भने चाहिँ त्यो दिन चाहिँ मैले क्लियर रूपमा चाहिँ ल आज म चाहिँ थकालीहरूको पनि थकाली सेपको बारेमा भन्ने हो कि त्यहाँ त्यहाँ घिन्टीको बारेमा भन्ने हो कि तपाईँको होइन, त्यसै तपाईँको ढाटुङ भन्ने हुन्छ, काटुङ भन्ने हुन्छ, तपाईँको त्यहाँ धेरै चिजहरू कुनै एउटा फुडको बारेमा मात्र भन्नु पऱ्यो भने त्यो फुडको बारेमै आधा घन्टा टाइम लाग्छ मलाई, त्यो फुडको तपाईँलाई बुझाउनको लागि। त्यस कारणले मैले सबैको फुडको एकैचोटि यहाँ भन्नलाई सक्दैन।
धन्यवाद सेफ, ठिकै छ, केही छैन, त्यो दिन फेरि नजिकै आओस्। र अब तपाईँले यो गरिरहँदाखेरि अहिले यो लकडाउनको समयमा के गरिरहनु भएको छ र भोलिको दिनमा के गर्नुहुन्छ, यो एउटा क्वेसन मैले यहाँलाई गरेँ।
जुन यो बेला सबैलाई थाहा छ, अब विश्व नै एउटा कोभिड-19ले गर्दा अलि अक्रान्त अवस्थामा छ। झन् नेपालको सिचुएसन झन् झन् अलि जटिल हुँदै गइरहेको छ। यो अवस्थामा म टोटल्ली आफ्नै कोठा घरमा बसेर यही जुन मैले लिएर आएको छु 101 रिसर्च गरेर त्यो किताबलाई लिपिबद्ध गर्दैछु र त्यसमा मैले एउटा रेसिपी, त्यसको स्टोरी, त्यसको तपाईँको संस्कारको जुन भ्यालु छ, एथिक्स भ्यालुहरू, त्यो सबै कुरा मिलाएर एउटा किताबलाई लिपिबद्ध गर्दैछु। र अर्को कुरा चाहिँ मैले ती चिजहरूलाई मेरो डकुमेन्ट्री मार्फत पनि ल्याउँदैछ टेलिभिजनको प्रोग्राम, त्यसको लागि त्यो एडिट पनि हुँदैछ। र अर्को कुरा चाहिँ मेरो 101 दिनमा जुन मेरो आफ्नै लाइफमा घटेको घटनाहरू, त्यहाँ मैले भोगेको चिजहरू, हरेक त्यसको एउटा स्टोरीहरू पनि एउटा मैले लेख्दैछु। र अर्को कुरा चाहिँ यसरी मैले यो तिनवटा कुरा चाहिँ बढी फोकस गर्दैछु। र यही कुरालाई मेरो अब पछिको कुरा भनेको चाहिँ यसैलाई मैले अलिकति फोकस गर्दै अबको मेरो फ्युचर भनेको यही नेपाली खाना जुन मैले रिसर्च गरेको छु त्यसलाई लिपिबद्ध गरेर अब त्यसलाई पब्लिस गरेर त्यसलाई अब कसरी हुन्छ हरेक घर घरमा पुर्याउने र हरेक व्यक्तिसम्म पुर्याउने कोसिसको लागि चाहिँ म कोसिस गर्दैछु। अबको फ्युचर भनेको म नेपाली फुडमै हुनेछ।
सेफ, अब अन्तिम जस्तै क्वेसन मैले गर्न लागिरहेको छु। नेपालीको घर घरमा नेपाली खाना, रैथाने खाना पुग्नेछ। ब्राह्मणको खाना नेवारले, नेवारको खाना तामाङले, तामाङको खाना थकालीले, थकालीको खाना चौधरीले सिकुन्, तब मात्र हामीले विदेश विश्वलाई चिनाउन सक्छौँ भन्ने कुराहरू राख्नुभयो। र मैले अन्तिम क्वेसन यहाँलाई गरिरहँदाखेरि नेपाल सरकारले यो त तपाईँ राष्ट्रिय गहनाको रूपमा हामीले बुझेका छौँ, नेपालको राष्ट्रिय गहना पनि हो, जसले सगरमाथा नेपालमा पहिलोचोटि चढ्यो। त्यसै गरी विश्वमा हुने धेरै कुराहरू नेपालकाले गरेका छन्, उहाँलाई राष्ट्रिय गहनाको रूपमा लिन्छ। र नेपाल सरकारले तपाईँलाई यो अभियानमा कस्तो किसिमको साथ दियो दिएन, अथवा कसैबाट तपाईँले आश्वासन पाउनु भएको छ अब आगामी दिनमा तपाईँलाई सहयोग गर्न हामी तत्पर छौँ भनेर कुनै आधिकारिक व्यक्ति, निकाय अथवा नेपाल सरकारको कुनै त्यस्तो संस्थाले तपाईँलाई केही भनिरहेको छ?
त्यसको लागि राष्ट्रपति कार्यालयबाट नै मलाई त्यहाँको सचिवालयबाट एउटा चिठी आएको थियो। उहाँहरूले चाहिँ ठिक छ, यसलाई अब नेपाली खानालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा। तर त्यो कुरा अगाडि बढाउने जाने क्रममा अब यो कोरोनाले गर्दा त्यो कुरा बिचैमा टुङ्गियो। अब फेरि हाम्रो यो पछाडि त्यो अगाडि प्रोसेस बढ्ने रहेछ। त्यसमा टुरिज्म बोर्डबाट नि होइन तपाईँले यसरी लिएर आउनु भएको छ भनेर उहाँहरूले पनि एकदम चासो लिएर चाहिँ भेटघाट गर्ने तयारी हुँदै थियो। अब आफ्टर I hope lockdown पछाडि हामीले यसको लागि एकदमै गभर्मेन्टको तर्फबाट अगाडि बढ्ने नै छ। त्यसको लागि राष्ट्रपति कार्यालयबाट चाहिँ एकदमै चासो देखाइराख्नु भएको छ उहाँहरूले। आफ्नो संस्कार संस्कृतिलाई माया गर्नुहोस्, आफ्नो खानपानलाई माया गर्नुहोस् भन्न चाहन्छु। र सबैजनाले जुन हाम्रो यो च्यानल छ यसलाई सब्सक्राइब गर्नुहोस् र सकेसम्म धेरैले यस्तो खालको इन्फर्मेसनहरू लिनुहोस् तपाईँहरूले, किनकि यो एउटा इन्फर्मेसनले गर्दा कतिपय मान्छेहरूले, हाम्रो नयाँ पुस्ताहरूले हाम्रो नेपाली खानाको बारेमा थाहा हुँदैन, उहाँहरूलाई हाम्रो संस्कार संस्कृतिको बारेमा थाहा हुँदैन। तपाईँले यो एउटा च्यानललाई सेयर गरेर उहाँसम्म पुर्याइदिनु भयो भने उहाँले पनि हाम्रो नेपाली खानपान के रहेछ त, हाम्रो नेपाली खानपानको भ्यालु के रहेछ भन्ने कुरा उहाँले बुझ्न सक्नुहुनेछ। त्यति सहयोग गरिदिनु भयो भने तपाईँहरूको त्यो सहयोगले साँच्चीकै हाम्रो नेपाली संस्कार संस्कृति र खानपान जोगाउनमा ठुलो सहयोग पुग्नेछ भन्दै अहिले म बिदा चाहन्छु। नमस्कार।
नमस्कार।